उहाँहरूले इसारा दिनुहुन्छ अझै हामीलाई सपोर्ट गर्नुपर्ने ठाउँमा चोरी निकासी भइरहेछ, देखिराख्नु भएको छ होइन। उहाँहरू मुख दर्शक हुनुहुन्छ, अलिकति सपोर्ट भएदेखि त सजिलो हुन्छ नि त हामीलाई पनि। उहाँ खनाउँदै कुद्दै खनाउँदै कुद्दै गरेको अवस्था थियो। तर बाध्यता भयो भन्दैमा चोरी निकासी गर्नु त ठिक होइन।
आयो ल।
सक्नुहुन्छ ल, यसरी चाहिँ भाग्दो रहेछ धेरै भएको अवस्था।
ओ ल।
ल ल यसरी भाग्यो, ल ट्र्याक्टर भाग्यो, अर्को सरले पछ्याउँदै जानुभयो, हामी चाहिँ धेरै टाढा छौँ। अर्को पनि यसरी भाग्दो रहेछ। ल सबै निस्किसके मान्छेहरू चाहिँ, यहाँको स्थिति यस्तो छ। अर्को पनि निस्किरहेको छ है, ए चारवटा जति भएको रहेछ लगभग ट्र्याक्टरहरू यसरी भाग्यो सक्नुहुन्छ।
आयो ल।
ल यसरी चाहिँ भाग्दो रहेछ, धेरै टाढादेखि कुदिरहेको छ यो मान्छेहरू पनि यसरी कुदिरहेको देख्न सक्नुहुन्छ।
ओ
अलिअलि फ्रेममा यसरी दौडधुप भइरहेको छ अवस्था यस्तो छ। धेरै टाढा हो, हामी त्यहाँ पुग्न सक्दैनौँ। यतिखेर हामी यो सर्दु खोलामा छौँ र केही अगाडि मात्रै यहाँनिर चाहिँ ट्र्याक्टरमा ढुङ्गा लोड भइरहेको थियो र धरान उपमहानगरपालिकाका नगर प्रहरी असै साप हुनुहुन्छ, उहाँ चाहिँ खड्ग बानिया, उहाँ सर चाहिँ एक्कासी उहाँ चाहिँ त्यहाँनिर त्यो स्थलमा पुग्दाखेरि उहाँहरू चाहिँ भागिरहनु भएको जस्तो दृश्यहरू हामीले कैद गरेका छौँ। किन के के भयो त्यहाँको स्थलमा पुग्दाखेरि चाहिँ उहाँ सरसँग म थोरै जानकारी लिन चाहन्छु। सर नमस्ते। हजुर,
नमस्ते।
त्यहाँनिर अहिले भर्खरको घटना होइन, थोरै सरसर्ती बताइदिनुहोस् न के भयो, कहाँदेखि तपाईँ भर्खरै मात्र यहाँनिर सर्च एन्ड डिस्ट्रीबाट आउँदै हुनुहुन्थ्यो क्यारे होइन सर?
हजुर हजुर, हामी यहाँ सर्च एन्ड रेस्क्युमा आएको थियौँ मेयर साहबको हाम्रो कार्यक्रममा।
हजुर।
सदा चाहिँ अब जहिले पनि डेली हुन्छ यो कार्यक्रम चाहिँ 4 बजे हुन्छ। मेयर साहबको यो चाहिँ स्पेसल कार्यक्रम हो, लार्भा खोज्ने र नष्ट गर्ने कार्यक्रममा।
हजुर।
आज यहाँ विष्णु पादुका यहाँ भएको थियो, के चोक भन्छ अरू देवी गाउँमा चाहिँ नि तपाईँको आज कार्यक्रम थियो।
देवीको।
त्यो कार्यक्रम सकाइसके पश्चात हामी फर्किने क्रममा फर्किँदाखेरि यो माथि पुलबाट चाहिँ मैले यता नजर लाउँदाखेरि खोलातिर अब हेर्दै जाउँ न त भनेर आफ्नो ड्युटी पनि हो मेरो है, त्यसको कारणले गर्दाखेरि मैले खोलातिर हेर्दाखेरि चाहिँ यहाँ 5-7वटा ट्र्याक्टरहरू तपाईँको अवैध रूपमा ढुङ्गाहरू, ढुङ्गा गिटी बालुवा अब के के छ यहाँ अब चोरी निकासी गरिरहेको मैले पाएँ।
आहा।
पाइसके पछाडि तत्कालै मैले त्यस पछाडि म क्विक एक्सनमा आउँदाखेरि म तपाईँको खोलाभन्दा अलिकति परतिर 50 मिटर परतिर त्यहाँ परतिर साइडमा सम्म आइपुग्दाखेरि उहाँहरूको चाहिँ ऊ हुँदो रहेछ, तपाईँको इसारा हुँदो रहेछ।
हजुर हजुर।
एकजनाले उहाँबाट सिटी मार्नुभयो। सिटी मारेपछि तत्कालै उनीहरू चाहिँ त्यो भएको मेटेरियलहरू चाहिँ तुरुन्त हताहत भएर खनाएर अब त्यो गर्दाखेरि चाहिँ तपाईँ के हुँदो रहेछ भन्दाखेरि खाली ट्र्याक्टर चाहिँ एकदम तुफान दौडाउनु पाउँछ नि त। अब मेटेरियल त्यो छ भनेदेखि सामान छ भनेदेखि वेट हुँदो रहेछ, वेट भएपछि त त्यो चाहिँ नि कुद्दैन रहेछ क्या, कुदाउनलाई उनीहरूलाई गाह्रो हुँदो रहेछ।
हजुर हजुर।
त्यही भएर तिनीहरूले चाहिँ तत्कालै खनाएर अब त्यो हाइड्रोलिक हुन्छ उनीहरूको ट्र्याक्टरको, दाबेर खनाउँदै कुद्दै खनाउँदै कुद्दै गरेको अवस्था थियो।
हजुर।
त्यो हुँदाखेरि अब यो पानी अहिले यसरी बगिरहेको हुँदाखेरि अब म पनि एकजना है, एकजना मात्र थिएँ, तर मैले कल चाहिँ गरिरहेको थिएँ उताबाट टोलीले।
हजुर हजुर।
अब म उहाँ टोली आउनु नआउँदाखेरि नै उनीहरू भाग्नु चाहिँ भागिसक्यो। र पनि मैले सक्ने, मैले मेरो तर्फबाट मैले सक्ने मैले गरेको थिएँ। फेरि अझै टायर पनि अलिकति मलाई टायरले पनि त्यो गाडीको बाइकको टायरले नै अलिकति धोका दिइरहेको छ। अब कुदाउँदाखेरि जिगज्याग जिगज्याग हुने, अलिक जति चाहिँ नि कुद्नुपर्ने हो, जुन तरिकाले कुद्नुपर्ने त्यो तरिकाले अलिक हुँदैन रहेछ त्यो टायरले गर्दाखेरि। त्यो भएर म यहाँ लडेँ पनि, पर लडेँ, यहाँ घाउ पनि भयो, यहाँ सुन्निरहेको छ है, यहाँ तल अलिकति त्यो हुँदा
ओहो। ए तपाईँ त्यो खोलामा चाहिँ अलिकति बाइक फसेर भन्नु चिप्लेर।
अनकन्ट्रोल चिप्लेर अनकन्ट्रोल भयो।
हजुर।
अनि यहाँ लडेँ पनि, जे सक्दो प्रयास मैले गरेँ। गर्दाखेरि अब तपाईँको उहाँहरू अब कोही कता कोही कता कोही कता भाग्नुभयो। मेरो तर्फबाट मैले सक्ने चाहिँ प्रयास गरेँ।
जस्तै सर यतिखेर धरान उपमहानगरपालिकामा मेयर हर्क साम्पाङज्यू आइसक्नु भएपछि खोलाहरू उत्खनन नगर्ने, ढुङ्गाहरू नबटुल्ने भन्ने खालको होइन एउटा नियम बनाउनु भएको छ। तर यहाँका स्थानीयहरूको चाहिँ खास के होला, यो बाध्यता हो कि किन यो उटपट्याङ हो कि यो बेच्नलाई हो कि आफूलाई प्रयोग गर्नलाई हो कि केही त्यस्तो तपाईँहरूसँग त्यस्तो सङ्केतहरू केही त्यस्तो इसाराहरू केही पाउनु भएको छ?
यो त तपाईँको अब थोरै थोरै त बाध्यता पनि होला है, मान्छेको बाध्यता नि हुन्छ।
हो।
तर बाध्यता भयो भन्दैमा चोरी निकासी गर्नु त ठिक होइन होइन। बाध्यता भयो, मैले खानै लाउनै पाइनँ भनेर अब म चोरी गर्दै हिँड्नु त त्यो त मिल्दैन।
है।
हो हो।
अब चाहिँ नि कानुनले चाहिँ नि स्थानीय सरकारले बन्देज गरेको कुराहरू हो। त्यो कुरामा अब मैले खानै पाउन लाउनै पाइनँ भनेर अब त्यो चाहिँ नि यहाँ चोरी निकासी गर्नु भनेको त राम्रो कुरा देखिँदैन। र अब तपाईँको यो चाहिँ प्राय भनेको हामीले हेर्दाखेरि सरासर यो बेच्नका लागि नै हो एकदम।
बेच्नकै लागि।
उहाँहरूले कि त यहाँबाट चाहिँ सामान मेटेरियलहरू उठाइसकेपछि कि उहाँहरूको उसमा घरमा अब कतै प्रयोग गरेको भए त अब त्यो पनि ठिकै होला, तर यो चाहिँ बेचबिखनै हुने हो, बेचबिखन हुन्छ त्यस्तो देखिएको छ अहिलेसम्म। सक्दो हामीले गस्ती पेट्रोलिङ गरिरहेछौँ है। उहाँले जस मेयर साहबको एकदम राम्रो छ, उहाँले गर्नुभएको निर्णय है एकदम राम्रो छ। त्यसमा हामीले पनि चाहिँ एकदम तदारुकताका साथ लागि परिरहेछौँ, खटिरहेछौँ, सक्दो एकदम प्रयास गरिरहेको साथ सहयोग भइरहेछ।
सक्दो साथ सहयोग तपाईँहरूको पनि छ। हो
त्यही भएर तपाईँको अहिले त्यो देखियो है। अब बिहानदेखि बेलुकैसम्म रातभरि पनि अब गर्न नसकिने, हामी त बिना हतियारधारी छैन हामी होइन, हतियार हुँदैन हामीसँग, त्यही भएर अलिकति गाह्रै हुन्छ नभएदेखि राति पनि।
हो। जस्तै नि सर, एउटा कुरा थोरै तपाईँलाई मैले सोध्न चाहेँ। योभन्दा अगाडि पनि तपाईँ होइन नगरको प्रहरी नै हुनुहुन्थ्यो, पहिलेको मेयरहरू पनि हुनुहुन्थ्यो।
हजुर
अहिले मेयर हर्क साम्पाङज्यू आइसकेपछि अत्यन्तै धेरै तपाईँहरू श्रमदान स्थलमा देख्छु के म बिहान बेलुकै होइन, अत्यन्तै धेरै खटिराख्नु भएको छ।
हजुर,
कति गाह्रो छ सर?
गाह्रो छैन, यो उहाँको लागि होइन नि त, उहाँले व्यक्तिगत आफ्नो स्वार्थको लागि गर्नुभएको होइन है, यो हामी धरानवासीकै लागि हो।
हो।
उहाँ पनि धरानकै हुनुहुन्छ, हामी पनि धराने जनता हो। त्यो भएको हुनाले हामीले पनि गर्नुपर्छ, ड्युटीको साथसाथै होइन श्रमदान जानुपर्छ, गर्नुपर्छ। यो उहाँको व्यक्तिगत होइन नि त, व्यक्तिगत भए पो होइन, व्यक्तिगत भए पो अब उहाँको स्वार्थको लागि
विगतका मेयरहरूभन्दा केही फरक हो, अलिक डिफ्रेन्ट आएकै हो सर? ड्युटी पहिले कति बजेदेखि कति बजेसम्म के थियो सर?
डिफरेन्स छ होइन। ड्युटीहरू त तपाईँको यस्तै हो, यस्तै छ, अलिकति चेन्ज भनेको त्यही अब उहाँले नयाँ भन्छ नि श्रमदान उहाँको अलिकति अर्को नयाँ तरिका छ, त्यसमा पनि ठिक छ, केही छैन।
हजुर, श्रमदान।
हामीलाई गाह्रो अप्ठ्यारो त्यस्तोहरू पनि केही पनि छैन। उहाँलाई एकदम साथ सहयोग हामीले एकदम गरिरहेछौँ, मनैदेखि एकदम मनैदेखि भनिरहेको, त्यस्तो हुँदैन,
मनैदेखि भन्नु कहिलेकाहीँ यसो अलिक समस्या पऱ्यो, अलिक गाह्रो भयो, अलिक बढी पेलनमा परियो जस्तो लाग्दैन सर?
लाग्दैन। म त तपाईँको नेपाल प्रहरीमा पनि जागिर खाएको मान्छे, 24 आवर्स नै म चाहिँ एकदम म बिहान 6 बजीदेखि भोलि बिहानसम्म पनि यो अझै त्यस्तै पर्दाखेरि त तपाईँको चाहिँ नि यता तलतिर यो सत्तरीमा सदरुल मिया हत्याकाण्डमा त हामी त एक हप्तै तपाईँको यो बुट चुस्ता बुट नखोलिकन है एकदम पसिनै पसिना भएर तराईको गर्मी कस्तो त्यसो ठाउँमा पनि ड्युटी गरेको मान्छे, त्यस्तो फरक मलाई चाहिँ उच्च लाग्दैन, साह्रो छैन मेरो लागि चाहिँ, साह्रो छैन।
हजुर हजुर, खटिनु नै। हजुर। जस्तै धरान उपमहानगरपालिकाको नगर प्रहरीमा तपाईँ अब इन्सपेक्टर हाम्रो विष्णु सर पछिको त तपाईँ नै हो होइन, के भन्नुहुन्छ त सर अहिले जुन यसरी आम होइन यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ यसरी ढुङ्गाहरू चाहिँ चोरी भनौँ, अब डाइरेक्ट भन्नुपर्दा चोरी गरेर चाहिँ बेचिरहनु भएको छ, अन्य अन्य गतिविधिहरू पनि होला यहाँ धरानमा, उहाँहरूलाई चाहिँ के सुध्रनको लागि कस्ता तपाईँको सन्देशहरू जान्छ?
हजुर हजुर हजुर। यो तपाईँको पहिलो कुरा त स्थानीय सरकारले बन्देज गरेको कुराहरू हो।
हजुर
त्यसमा अब चाहिँ नि खानु अघि नै मैले भनिहालेँ, खानु पाइनँ लाउनु पाइनँ भनेर खोला नै टार्गेट गर्ने होइन, अन्य कुराहरू पनि छन् है, अरू अरू काम पनि त गर्न सकिन्छ नि त होइन।
हजुर, हो,
त्यही भएर उहाँहरूलाई म भन्छु, उहाँ स्थानीयहरूलाई पनि भन्छु, उहाँहरूले इसारा दिनुहुन्छ अझै हामीलाई सपोर्ट गर्नुपर्ने ठाउँमा चोरी निकासी भइरहेछ, देखिराख्नु भएको छ होइन। उहाँहरू मुख दर्शक हुनुहुन्छ, अलिकति सपोर्ट भएदेखि त सजिलो हुन्छ नि त हामीलाई पनि। अब उहाँहरूको साथ सपोर्ट चाहिँ त्यति देख्दिनँ म है।
हो,
उहाँहरूले चाहिँ झन् इसारा दिने अनि तपाईँको चाहिँ नि गाडी भगाउने त्यस्ता कार्यहरू भइरहेछ, त्यो नगर्नु होला है। र यो खोलामा छिर्ने काम पनि नगर्नु होला, एकदम कडा कारबाही हुन्छ, एकदम कडा कारबाही हुन्छ। समातियो भनेदेखि चाहिँ एकदम तपाईँहरू कडा कारबाही, जरिमाना, एकदम जरिमाना छ तपाईँको।
जरिवानाहरू पनि राखिएको छ क्यारे होइन सर?
त्यही भएर यो खोला छिर्ने काम चाहिँ बन्द गर्नु होला, त्यही भन्न चाहन्छु।
हस्, thank you, समय र जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।